नमस्कार। आज हामी एउटा निकै ठूलो र भनौँ न गहिरो विरोधाभासलाई केलाउँदैछौँ।
नमस्ते।
कसरी कुनै अस्तित्व एकै समयमा असीम र सीमित हुन सक्छ? सृष्टिकर्ता र सृष्टि, अनि अनन्त र क्षणिक।
हो, यो प्रश्न त धर्मशास्त्रको केन्द्रमै छ। हामीसँग भएका स्रोतहरूले ईश्वरको दोस्रो स्वरूपको यही दोहोरो प्रकृतिलाई कसरी व्याख्या गर्छन्, आज हामी त्यसमै गहिरिएर छलफल गर्नेछौँ।
हाम्रो लक्ष्य के हो त?
स्रोतहरूले बाइबलका विभिन्न खण्डहरूको विश्लेषण गरेका छन्। हाम्रो उद्देश्य उहाँको अनन्त भूमिका र उहाँ कसरी समयको सीमाभित्र आउनुभयो भन्ने रहस्यलाई खोल्ने प्रयास गर्नु हो।
ल, त्यसो भए सुरु गरौँ। स्रोतहरूले ईश्वरको दोस्रो स्वरूपलाई वचन भनेर चिनाउँछन्।
जुन कुरा यूहन्नाको पुस्तकको सुरुवातमै पाइन्छ।
आदिमा वचन थियो र वचन परमेश्वर नै हुनुहुन्थ्यो। यसको मतलब ब्रह्माण्ड, समय, स्थान यी केही पनि बन्नुभन्दा पहिले उहाँ अस्तित्वमा हुनुहुन्थ्यो।
र यहाँ एउटा चाखलाग्दो तर्क के छ भने समय र स्थान ती आफैमा अनन्त होइनन्।
होइनन्।
होइनन्, तिनीहरू पनि त्यही वचनद्वारा बनाइएका सृष्टि हुन्। यसको अर्थ स्वर्गदूतदेखि लिएर ग्रह नक्षत्रसम्म जे जति पनि सृष्टि गरिएको छ ती सबै समय र स्थानको नियममा बाँधिएका छन्।
र समयको एउटा नियम के हो भने समयसँगै सबै कुरा परिवर्तन हुन्छ।
ठ्याक्कै।
तर एक मिनट है, त्यसो भए त स्रोतले पछि भन्छ कि यही वचन देहधारी हुनुभयो, अर्थात् मानिस बन्नुभयो।
हो, मानिस बन्नुभयो।
मानिस बन्नु त परिवर्तनको सबैभन्दा ठूलो रूप हो। एकातिर स्रोतले भन्छ उहाँ अपरिवर्तनीय हुनुहुन्छ, अर्कोतिर उहाँ परिवर्तन भएर मानिस बन्नुभयो। यो त सिधै विरोधाभास भयो नि।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यही नै आजको हाम्रो छलफलको भनौँ न मुटु हो। स्रोतको तर्क अनुसार उहाँको मूल स्वभाव अपरिवर्तनीय छ।
मूल स्वभाव?
हो, पूर्णतामा कुनै परिवर्तन हुन सक्दैन। न त राम्रो बनाउन सकिन्छ न नराम्रो। स्रोतले भन्छ ईश्वरको पहिलो स्वरूप पिता र दोस्रो स्वरूप वचन दुवै पूर्ण हुनुहुन्छ र यही पूर्णताले अनन्ततालाई निरन्तरता दिन्छ।
अनि मानिस बन्नु चाहिँ?
उहाँले स्वेच्छाले आफ्नो स्वभाव नत्यागिकन आफैले बनाएको समय र स्थानको सीमाभित्र प्रवेश गर्नुभयो। यो उहाँको स्वभावको परिवर्तन होइन, बरु भूमिकाको विस्तार हो र यो कसरी सम्भव भयो भन्ने कुरा नै महान रहस्य हो।
बरु ए नरहोदो, उहाँको मूल स्वभावमा परिवर्तन नभइकन उहाँले एउटा नयाँ भूमिका लिनुभयो र स्रोतले स्पष्ट पार्छ कि यो वचन नै यीशु ख्रिस्ट हुनुहुन्छ, होइन त?
हो, जब यूहन्ना 1:14 भनिन्छ वचन देहधारी भयो र येशूले आफ्नो यो समयभन्दा परको अस्तित्वलाई आफैले संकेत गर्नुभएको छ।
जब उहाँले भन्नुभयो अब्राहम हुनुभन्दा पहिले म छु,
उहाँले म थिएँ भन्नु भएन।
भन्नु भएन। म छु भन्ने वाक्यांशले एउटा निरन्तर, वर्तमान र अनन्त अस्तित्वलाई जनाउँछ, जो समयको रेखामा सीमित छैन।
र उहाँले पितासँगको आफ्नो सम्बन्धलाई पनि म र पिता एक हौँ भनेर घोषणा गर्नुभयो। यो त निकै शक्तिशाली भनाइ हो।
एकदमै। त सिधै हामीलाई त्रिएकको जटिल अवधारणातिर लैजान्छ नि।
हो, र यो त्यही बिन्दु हो जहाँ मानवीय समझको सीमा सुरु हुन्छ।
कसरी?
स्रोतका अनुसार अनन्त ईश्वरले आफूलाई समय र स्थानभित्र तीन फरक स्वरूपमा प्रकट गर्नुहुन्छ: पिता, पुत्र र पवित्र आत्मा। तर हामी जो समयको एउटा सानो अंशमा मात्र बाँच्छौँ, हामीले त्यो वास्तविकतालाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ।
ए,
स्रोतले एउटा गजबको तुलना गरेको छ।
के तुलना?
मानिसले त्रिएकलाई बुझ्न खोज्नु भनेको एउटा किराले इन्टरनेट कसरी चल्छ भनेर बुझ्न खोज्नु जस्तै हो।
वाह, त्यो त निकै सटिक तुलना रहेछ।
किराले तार देख्ला, बिजुलीको झट्का महसुस गर्ला, तर त्यसको पछाडिको सम्पूर्ण संरचना त्यो उसको समझभन्दा बाहिर हुन्छ।
भनेपछि हामीले त्यति मात्र बुझ्न सक्छौँ जति प्रकट गरिएको छ। यही सन्दर्भमा कलस्सीको पुस्तकमा उहाँको सृष्टिकर्ताको भूमिकाबारे एउटा खण्ड छ, जसले मलाई सधैँ सोच्न बाध्य बनाउँछ।
16-17 होइन त?
हो।
जहाँ भनिएको छ सबै थोक देखिने र नदेखिने उहाँद्वारा र उहाँकै निम्ति सृष्टि भएको हो। तर सबैभन्दा महत्त्वपूर्ण भनाइ त अन्त्यमा छ।
उहाँमा नै सबै थोक एकसाथ रहन्छ।
हो, यसको अर्थ उहाँले ब्रह्माण्ड बनाएर छोडिदिनु भएको होइन। उहाँ त्यो शक्ति हुनुहुन्छ जसले हरेक अणु, हरेक क्षणलाई एकसाथ टाँसेर राखेको छ।
उहाँ बिना सृष्टि भङ्ग हुन्छ।
भङ्ग हुन्छ।
त्यसो भए स्रोतको तर्कअनुसार ब्रह्माण्डको अस्तित्व एउटा धागोमा झुन्डिएको छ र त्यो धागो उहाँ नै हुनुहुन्छ। यो त सोच्दै पनि अचम्म लाग्ने कुरा हो।
हो नि?
यसले त देहधारणको रहस्यलाई झनै गहिरो बनाउँछ। स्रोतहरूमा यो आफूलाई रित्याएर भन्ने वाक्यांशको बारेमा केही व्याख्या छ? के उहाँले आफ्नो ईश्वरीय शक्ति त्याग्नुभयो वा यो केही अरू हो?
राम्रो प्रश्न। स्रोतले यसलाई शक्तिको त्यागको रूपमा भन्दा पनि ईश्वरीय विशेषाधिकारको स्वैच्छिक स्थगनको रूपमा व्याख्या गर्छ।
उदाहरण दिन सक्नुहुन्छ?
सकिन्छ। कल्पना गर्नुहोस्, एउटा कम्पनीको सीईओले आफ्नो पद नत्यागिकनै स्वेच्छाले केही समयको लागि मेल रुममा काम गर्न थाल्छ।
ए हुन्छ।
ऊ अझै पनि सीईओ हो, उसँग त्यो अधिकार र ज्ञान छ, तर उसले त्यो भूमिकाको शक्ति र सुविधाहरू प्रयोग नगर्ने निर्णय गर्छ।
नारहोदो।
देहधारण पनि त्यस्तै हो। अनन्त वचनले आफ्नो ईश्वरीय स्वभावलाई नछोडिकनै मानवीय सीमाहरूलाई अँगाल्नुभयो।
यो सीईओ इन the मेल रुमको उदाहरणले धेरै कुरा बुझाउँछ, तर यसले अर्को एउटा भनौँ न डरलाग्दो प्रश्न खडा गर्छ।
क्रुसको घटनामा।
हो, खास गरी क्रुसको घटनामा। एकछिन, यो कुराले त दिमागै घुमायो। यदि ब्रह्माण्डलाई एकसाथ टाँसेर राख्ने शक्ति उहाँ नै हुनुहुन्छ र क्रुसमा उहाँ पिताबाट अलग हुनुभयो र मर्नुभयो भने
भने
त्यो 3 घण्टासम्म ब्रह्माण्ड किन चलिरह्यो? किन सबै कुरा टुक्रा टुक्रा भएन?
यो मानवीय तर्कले समाधान गर्न नसक्ने सबैभन्दा ठूलो विरोधाभास हो। स्रोतहरूले यसको कुनै सजिलो जवाब दिँदैनन्।
अनि
बरु यसलाई ईश्वरीय वास्तविकता हाम्रो समय र स्थानको तर्कभन्दा कति माथि छ भन्ने प्रमाणको रूपमा प्रस्तुत गर्छन्। उहाँ एकैसाथ दुई वास्तविकतामा अस्तित्वमा हुनुहुन्थ्यो।
दुई वास्तविकता?
हो, मानवीय रूपमा क्रुसमा पीडा भोग्दै र मर्दै, तर ईश्वरीय रूपमा ब्रह्माण्डलाई निरन्तरता दिँदै। यो हाम्रो भौतिक विज्ञानको नियमले व्याख्या गर्न सक्दैन।
त्यसो भए स्रोतहरूले क्रुसलाई केवल दुःखको घटनाको रूपमा मात्र हेरिरहेका छैनन्।
छैनन्।
उनीहरूको तर्क अनुसार यो एक किसिमको ब्रह्माण्डीय राज्याभिषेक, जहाँ प्रेम र न्यायको द्वन्द्वलाई एकैसाथ समाधान गरियो।
एकदम। क्रुसको उद्देश्य पुत्रको उत्तराधिकारलाई आधिकारिक रूपमा स्थापित गर्नु थियो। यसले देखायो कि परमेश्वरको प्रेम यति महान छ कि उहाँ आफै सृष्टिमा आउनुभयो
र उहाँको न्याय यति पूर्ण छ कि पापको मूल्य चुकाउनै पर्छ।
हो, दुवै कुरा एकै ठाउँमा प्रमाणित भयो। यही कारणले गर्दा पुनरुत्थानपछिको एउटा सानो घटना पनि निकै अर्थपूर्ण बन्छ।
मरियम मग्दलिनीसँगको संवाद, होइन त?
हो, जहाँ येशूले भन्नुहुन्छ, मलाई नछोऊ।
यो अलि अनौठो सुनिन्छ। यसको पछाडि के तर्क दिएको छ?
स्रोतले यसलाई उहाँको काम अझै पूरा नभएको संकेतको रूपमा हेर्छ। पुनरुत्थान अन्त्य थिएन।
त्यसो भए के थियो त?
यो एउटा नयाँ चरणको सुरुवात थियो। उहाँ पिताको सिंहासनमा गएर आफ्नो स्थान ग्रहण गर्न, त्यहाँबाट पवित्र आत्मा पठाउन र मुक्तिको योजनालाई पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक थियो।
अनि
मलाई नछोऊ भन्नुको अर्थ थियो, मेरो स्वर्गीय भूमिका अझै पूरा भएको छैन, यो प्रक्रिया अझै चलिरहेको छ।
यसले त हाम्रो सीमित दृष्टिकोणलाई फेरि एकपटक उजागर गर्छ।
हो नि?
हामी घटनाहरूलाई सुरु र अन्त्यको रूपमा हेर्छौँ, तर ईश्वरीय योजनामा ती सबै एउटा ठूलो र निरन्तर प्रक्रियाका भाग हुन्।
एकदम।
यही सीमितताको कुरा गर्दा स्रोतले पिताको मुहार हेर्नु भन्ने वाक्यांशको पनि रोचक व्याख्या गरेको छ। के कुनै प्राणीले पिता ईश्वरलाई सिधै देख्न सक्छ?
स्रोतको तर्क अनुसार सक्दैन।
किन?
किनभने पिता ईश्वर समय र स्थानको संरचनाभन्दा बाहिर हुनुहुन्छ। उहाँ सिधै यो वास्तविकतामा प्रकट हुनुहुन्न।
त्यसो भए पिताको मुहार हेर्नुको अर्थ के हो त?
यसको अर्थ उहाँको पूर्ण अधिकार र नाम धारण गर्ने प्रतिनिधिलाई हेर्नु हो। पहिले त्यो भूमिका उच्च स्तरका स्वर्गदूतहरूले निभाउँथे, तर येशू आएपछि उहाँ नै पिताको एकमात्र र पूर्ण प्रतिनिधि बन्नुभयो।
ए, उहाँलाई देख्नु नै पितालाई देख्नु बराबर भयो।
हो।
यसले रूपान्तरणको पहाडमा भएको घटनालाई अझै रहस्यमय बनाउँछ।
मोशा र एलियाको घटना?
हो, चेलाहरूले त्यहाँ मोशा र एलियालाई येशूसँग कुरा गरिरहेको देखे।
के त्यो वास्तविक पुनरुत्थान थियो? यदि थियो भने येशूलाई सुतेकाहरूमध्ये पहिलो फल किन भनियो? यो त मिल्दैन जस्तो देखिन्छ।
यो एउटा राम्रो धर्मशास्त्रीय पहेली हो र स्रोतले यसमा एउटा सम्भावित समाधान प्रस्तुत गर्छ।
के समाधान?
त्यो घटना वास्तविक भौतिक पुनरुत्थान नभएर भविष्यमा हुने महिमाको एउटा दर्शन वा झलक हुन सक्छ।
दर्शन?
हो, चेलाहरूलाई भविष्यमा हुने राज्यको एक झलक देखाइएको थियो, जहाँ मोशा जसले व्यवस्थालाई प्रतिनिधित्व गर्छन् र एलिया जसले अगम वक्ताहरूलाई प्रतिनिधित्व गर्छन्, दुवैले येशूको अधीनता स्वीकार गर्छन्।
ए, यसरी हेर्दा त ख्रीष्ट नै पुनरुत्थानको पहिलो फल हुनुहुन्छ भन्ने सिद्धान्त पनि कायम रहन्छ।
हो, कायम रहन्छ। र अन्तिम न्यायको बारेमा पनि एउटा प्रश्न छ। यदि पुत्रसँग सबै अधिकार छ भने उहाँले दुष्टहरूलाई तुरुन्तै किन न्याय गर्नुहुन्न? यो ढिलाइको पछाडि के उद्देश्य छ?
यो केवल दया मात्र होइन, स्रोतले यसलाई एउटा गहिरो योजनाको रूपमा व्याख्या गर्छ। उहाँको तत्कालको उद्देश्य दण्ड दिनु होइन, बरु सृष्टिलाई पूर्णतामा ल्याउनु हो।
पूर्णतामा ल्याउनु।
हो। अन्तिम न्याय गर्नुअघि उहाँले धर्मी प्राणीहरूमा रहेको पाप गर्ने सम्भावनालाई नै हटाइदिनुहुन्छ र सृष्टिको स्वतन्त्र इच्छालाई यस्तो पूर्णतामा ल्याउनुहुन्छ कि उनीहरू डरले होइन, तर साँचो प्रेम र स्वेच्छाले परमेश्वरसँग रहन रोज्छन्।
यो प्रक्रिया पूरा भएपछि मात्र अन्तिम न्यायको समय आउँछ। हो, यो हतारमा गरिने कारवाही होइन, यो सृष्टिको पूर्ण पुनर्स्थापनाको योजना हो।
त्यसोभए आजको यो गहिरो छलफलको सार निकाल्नु पर्दा हामी ईश्वरको दोस्रो स्वरूपको एउटा अद्भुत र साँच्चै दिमाग घुमाउने दोहोरो वास्तविकतामा आइपुगेछौँ।
हो।
एकातिर उहाँ सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो शक्तिले एकसाथ टाँसेर राख्ने अनन्त, अपरिवर्तनीय र असीम सृष्टिकर्ता हुनुहुन्छ।
र अर्कोतिर उहाँ त्यही अस्तित्व हुनुहुन्छ जो भोक, प्यास, दुःख र मृत्युको अधीनमा रहेर एक सीमित प्राणी बन्नुभयो।
यो विरोधाभास नै उहाँको प्रकृतिको केन्द्रबिन्दु हो।
हो, उहाँ एकैसाथ सिंहासनमा र क्रुसमा हुनुहुन्छ, एकैसाथ ब्रह्माण्डको शासक र नासरतको एक साधारण सिकर्मी।
छलफलको अन्त्यमा स्रोतले एउटा यस्तो विचार अगाडि सारेको छ जसले हाम्रो बुझाइको जग नै हल्लाइदिन्छ।
त्यो निकै गहिरो छ। अहिलेको हाम्रो ब्रह्माण्डीय संरचना पुत्र पिताको अधीनमा रहनुमा आधारित छ। तर स्रोतले प्रश्न गर्छ, के यो सधैँ यस्तै हुनुपर्थ्यो? हो, यो साँच्ची नै सोच्न बाध्य बनाउने परिकल्पना हो। स्रोतले तर्क गर्छ कि यदि परमेश्वरले चाहनुभएको भए यो संरचना उल्टो पनि हुन सक्थ्यो।
उल्टो? मतलब?
मतलब पिता पुत्रको अधीनमा रहनु। र त्यस्तो अवस्थामा ईश्वरको पहिलो स्वरूप अर्थात् पिता आफै प्राणी बनेर समय र स्थानमा आउनुहुने थियो।
बाफ्रे!
यो केवल एउटा सैद्धान्तिक सम्भावना हो, तर यसले के देखाउँछ भने ईश्वरीय भूमिकाहरू कुनै अपरिवर्तनीय नियमले बाँधिएका छैनन्, बरु प्रेम र स्वेच्छामा आधारित छन्।
वाव! त्यसो भए एकछिन यो अन्तिम विचारमा रोकौँ न। स्रोतले भनिरहेको छ कि ब्रह्माण्डीय संरचना नै फरक हुन सक्थ्यो, पिता पुत्रको ठाउँमा र पुत्र पिताको ठाउँमा।
हो, यही भनिरहेको छ।
यसले त हाम्रो शक्ति, अधिकार र अधीनता बारेको सम्पूर्ण सोचलाई नै चुनौती दिन्छ। यो साँच्ची नै मनन गर्नुपर्ने कुरा हो।
अधीनता र सम्बन्धहरूको बारेमा रहेको हाम्रो निश्चित विचारलाई कसरी चुनौती दिन्छ?